Back to my YouTube channel है त साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ आज रुमबाट निस्किसकेँ अनि आज अलिकति ढिलो पनि भयो, टायर पङ्चर भएको छ, त्यो टायर पनि बनाउन जानुपर्छ सबभन्दा सुरुमा। अनि त्यसपछि त्यो टायर बनाइवरी अनि गाडी पनि यसो त्यो वासिङ सेन्टरमा लगेर नधुएको चाहिँ धेरै भइसक्यो। अनि त्यसपछि गाडी धुनु पनि जान्छु है त साथीहरू। अहिले चाहिँ म रुमबाट निस्किसकेँ। ल भिडियो हेर्दै गर्नु होला, कता कता पुगिन्छ के के गरिन्छ है त। मोहनी लाग्ला है गाउँलेको बोलीले, मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडाका र छहराको गीतले, ख्याल ठट्टा नगर अल्झेर बगर, बिर्सिनेलाई सम्झनाको गीतले, बिर्सिनेलाई सम्झनाको गीतले।
ल है त गाइज, यो कान्छी मायालुलाई चाहिँ आज टायर सायर पङ्चर बनाएँ अनि धुइधाइ कार्यक्रम चलिरहेको छ यता। ल है त गाइज, गाडी चाहिँ भित्र बाहिरबाट टल्किसक्यो, देख्न सक्नुहुन्छ ट्याक्कसँगले। अब चाहिँ खाना खाएर काममा जानुपर्ने हुन्छ है साथीहरू। टाइम त धेरै नै लाग्यो नि हौ गाडी धुनु पनि, आमामामा एक घन्टै लाग्ने रहेछ, लगभग एक घन्टाभन्दा नि बढी लाग्यो क्या हो हत्तेरिका। सातदोबाटो चोकतिर अहिले अब खाना खाएर ड्युटी स्टार्ट है। ढिलै हुने भयो साथीहरू काम सुरु पनि, अब खाना खानु पऱ्यो, 12 बजिसक्यो है। खाना खाँदा खाँदा 12:30 1 बज्छ होला ड्युटी स्टार्ट गर्दाखेरि। आज चाहिँ अलिकति ढिलै भयो साथीहरू, अब कहिलेकाहीँ हो गाडी धुने पनि वासिङमा लगेर, नत्र पुसपासले नै काम चलाउनु पर्ने हुन्छ। काठमाडौँको ठाउँमा अब पानी पाउँदैन गाउँघरतिरको जस्तो, के गर्नु। ल लाइन छ ट्याक्सीको यहाँ हस्पिटल अगाडि चाहिँ।
साथीहरू ल है त अहिले चाहिँ 12:40 भइसक्यो। अनि याङ्गोको यो के अरे टार्गेट पनि सेट गरिसकेँ मैले 12 टिपको। अनि फर्स्ट टिप लागिसक्यो मलाई यता यो बालकुमारी मन्दिरतिरबाट थापाथली जाने। ल है त साथीहरू, भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला। अब 1 बजीतिर लगभग 12:40 भनेपछि 1 बजीतिर अब 12 टिपको टार्गेट राखेको छु मैले। अब कति बजी सकिन्छ तै पनि हेरिदिनु होला, कता कता पुगिन्छ टिप हेरौँ है त। यो फर्स्ट टिप थापाथली चोकतिर उता नर्भिक हस्पिटलतिर लागेको छ। ल है त साथीहरू, यहाँनिर नर्भिक आएको थिएँ है, यहाँबाट टिप लागिसक्यो मलाई काँडाघारी एयरपोर्ट पछाडिपट्टिको। सेकेन्ड ह्यान्ड गोप्रो हिरो 5को क्वालिटी पनि के कसो लागिरहेछ साथीहरू, यतिको त ठिक ठिकै होला। अब सस्तोमा किनेको के गर्नु त, महँगो किन्नु सकिँदैन, पैसा छैन। साथीहरू दोस्रो टिप पनि कम्प्लिट भइसक्यो। अहिले चाहिँ आएको छ काँडाघारी, देख्न सक्नुहुन्छ। अनि फेरि अर्को टिप लागिसक्यो मलाई चाहिँ यहाँबाट उता भक्तपुर भाटभटेनीतिर जाने। साथीहरू अहिले छु है म यता भक्तपुर बोडेतिर, 4 टिप कम्प्लिट भइसक्यो। अनि भक्तपुरको टिप लिएर आएको थिएँ। र साथीहरू बोडेको यो नर्थ पोइन्ट मलमा चाहिँ छु म अहिले। अनि यहाँ अलि अगाडिबाट टिप लागिसकेको छ है त, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जाने। ल साथीहरू 3:30 भयो, बोडे भक्तपुरबाट चाहिँ एयरपोर्टको टिप ल्याइसकेँ मैले। साथीहरू अहिले चाहिँ म यता गैरी धारातिर है। ल साथीहरू है त उता के अरे नक्सलतिरबाट यता म निलो पुल भन्ने ठाउँतिर आएको थिएँ है। अनि अब यहाँबाट पनि फर्किन लागिसकेँ, निलो पुलबाट टिप लागिसक्यो मलाई उता रातो पुल जाने। साथीहरू रातो पुल चाहिँ आइपुगेँ है। अनि लागिसक्यो मलाई यहाँ पुरानो बानेश्वरबाट मिड बानेश्वर। साथीहरू ल है त मिड बानेश्वर ल्याइसकेँ मैले उता ओल्ड बानेश्वरबाट। 2-3 मिनट पनि लागेन, 2-3 मिनटको टिप थियो, सामानहरू थियो अनि त्यही भएर भारी भएर हिँड्न नसकेको अरे। ल है त साथीहरू इपेक्स मलनिर थियो है म चाहिँ यहाँनिर नयाँ बानेश्वरको। अब यहाँनिर अगाडि छ ट्याक्सी स्ट्यान्ड, त्यहाँनिर गएर यसो राखेर
त गाइजहरू अहिले चाहिँ यता सोह्रखुट्टे नयाँ बजारतिर छु। जम्मकै रात परिसक्यो, देख्न सक्नुहुन्छ। उता ढोका साइडतिर छु। अनि 11 राइड कम्प्लिट भइसक्यो, बाँकी अब जम्मा एक राइड है। साथीहरू अहिले चाहिँ छु म यता यो नारायणहिटी दरबार अगाडि है, ठ्याक्कै यहाँ राइट साइडमा नारायणहिटी दरबारको गेट छ। अनि यो याङ्गोको होम लोकेसन सेट गरेको झन् उता घरतिर जाने टिप लाग्छ कि भनेर खासै भर लागेन साथीहरू यो याङ्गोको होम लोकेसन चाहिँ। अब यहाँ दरबार मार्गबाट जानुपर्ने उता इमाडोलतिर है, अनि के अरे टिप आइरहेछ उता चाबेल बौद्धतिरको। ल अब कसरी होम लोकेसन भयो त, बाटोमा पर्ने यात्रा हो त यता। अब इमाडोलतिर जाने बाटो नै होइन कुनै पनि त, कुनै पनि हालतमा त्यो उता के अरे चाबेल बौद्धतिर। ल साथीहरू यो चाहिँ दरबार मार्ग भयो है त, यताबाट सिधै गएको भए त उता ठमेल। अनि म यता लेफ्ट लिएर चाहिँ अगाडि जानुपर्ने हुन्छ उता घन्टाघर साइडतिर। प्लास्टिक लिएर आएको थिएँ साथीहरू उता आर्मी हेडक्वार्टरबाट, शहीद गेटबाट के अरे उता सुर्खेततिरको साथी रहेछ,